आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 8,37,094 नयाँ मतदाता थपिएसँगै मतदाता नामावली दर्ता प्रक्रिया शुक्रबार मध्यरातबाट औपचारिक रूपमा सकिएको छ। निर्वाचन आयोगका अनुसार यसअघिको 1,81,68,000 मतदातामा नयाँ जोडिन आएपछि कुल मतदाताको संख्या 1,90,05,314 पुगेको छ। आयोगले नयाँ मतदाताको संख्या उत्साहजनक रहेको बताउँदै पछिल्ला दिनमा देखिएको भिडले नागरिकको राजनीतिक चेतना र सहभागिता दुवै बढिरहेको संकेत दिएको छ। नामावली संकलन सुरु हुँदा प्रारम्भिक प्रतिक्रिया मध्यम देखिएको भए पनि अन्तिम हप्तामा दर्ता लिने कार्यालयहरू अत्यन्तै व्यस्त बने। देशभरका कार्यालयमा 12 घण्टासम्म सेवा विस्तार, लामो लाइन र दैनिक सयौंको भिड देखा पर्यो। आयोगका अनुसार राष्ट्रिय परिचय पत्र प्रणाली र निर्वाचन आयोगको डेटा प्रणाली जोडिएपछि अनलाइनबाट आवेदन भरेका तर बायोमेट्रिक खिचाउन कार्यालय पुग्न नसक्ने नागरिकलाई सरकारले दिएको सुविधा निर्णायक बन्यो। हाल देशभर 1,90,00,000 भन्दा बढी व्यक्तिसँग राष्ट्रिय परिचय पत्र नम्बर छ। आयोगले अब मृत्यु भएका, दोहोरो दर्ता भएका वा उजुरी परेका विवरण टुङ्गो लगाई पुस 15 गते अन्तिम मतदाता नामावली सार्वजनिक गर्नेछ। युवा मतदाताको उछाल। भदौ 23 र 24मा जेनजी पुस्ताले नेतृत्व गरेको आन्दोलनपछि युवामा देखिएको राजनीतिक चेतना अहिले मतदाता दर्ताको तथ्याङ्कमा स्पष्ट परिलक्षित भयो। विशेषतः 18 देखि 24 वर्ष उमेर समूहमा देखिएको असाधारण सक्रियता यसपटकको उल्लेखनीय आयाम बनेको छ। युवा अब राजनीतिक परिवर्तनका दर्शक मात्र नभई निर्णायक शक्ति बन्न तयार रहेको विश्लेषण पनि भइरहेको छ। युवाले उठाएका सुशासन, पारदर्शिता, रोजगारी, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता जस्ता मुद्दाहरू अहिले चुनावी वातावरणको केन्द्रमा पुगेका छन्। मतदान प्रतिशतको इतिहास, उतार चढाव बीच स्थिर सहभागिता। 2062-63को जनआन्दोलनपछि 64 सालमा पहिलो पटक ऐतिहासिक संविधान सभाको निर्वाचन गरिएको थियो। पहिलो संविधान सभाको निर्वाचन निकै उत्साहपूर्ण बन्यो, तर परिणाम शून्य। संविधानै जारी नगरी पहिलो संविधान सभा विघटन भयो। दोस्रो पटक 2070 सालमा संविधान सभाकै निर्वाचन गर्दा 10 वर्ष युद्धका माओवादी घटकहरूले नै सशक्त बहिष्कारमा उत्रिएका थिए। मत प्रतिशतका हिसाबले भने पहिलोभन्दा दोस्रो संविधान सभा निर्वाचनमा बढी मत खसेको थियो। यस्तो छ निर्वाचनमा खसेको अहिलेसम्मको मत प्रतिशत। 2079 करिब 61%, 2074 68.67%, 2070 दोस्रो संविधान सभा 78.74%, 2064 पहिलो संविधान सभा प्रत्यक्ष 61.7%, समानुपातिक 63.3%, 2056 65.79%, 2051 61.86%, 2048 65.15%। यसपटक नयाँ मतदाता विशेषतः युवाको उछालले मतदान प्रतिशत बढ्ने सम्भावना उच्च देखिन्छ। दलीय विभाजन र नयाँ दलहरूको बाढी। निर्वाचन नजिकै गर्दा नयाँ राजनीतिक दल दर्ताको लहर देखिएको छ। हालसम्म 40 दलले प्रतिनिधि सभा निर्वाचनमा भाग लिन दर्ता गराइसकेका छन्। यो संख्या दिनहुँ बढ्दो क्रममा छ, जसलाई विश्लेषकहरूले पहिलो दलीय विभाजन र अस्थिरता तथा दोस्रो प्रतिस्पर्धा र वैकल्पिक राजनीति उदाउने सकारात्मक संकेतका रूपमा हेरेका छन्। अर्कोतर्फ नयाँ दलको प्रवेशले पुराना ठूला दललाई आफ्नो विगत नीति तथा कार्यक्रम र नेतृत्वको विश्वसनीयता पूर्ण मूल्याङ्कन गर्न बाध्य बनाइरहेको छ। जनता अब नारा होइन, भ्रष्टाचारमाथि शून्य सहनशीलता, प्रभावकारी रोजगारी नीति, सुशासन, राष्ट्रिय स्वाभिमान जस्ता व्यवहारिक एजेन्डा खोजिरहेका छन्। फागुन 21 गतिको निर्वाचन अब केवल प्रतिनिधि छान्ने प्रक्रियामा मात्र रहेन, कुन राजनीतिक संस्कृतितर्फ मोडिन्छ भन्ने निर्णायक क्षण बन्ने देखिन्छ। युवाको असाधारण उपस्थितिले देशमा अहिले आशा, असन्तुष्टि र परिवर्तनको मिश्रित तरङ्ग देखिएको जस्तै आगामी सरकार र राजनीतिक नेतृत्वलाई नागरिक अब सजग, संगठित र विकल्प खोज्न तयार रहेको स्पष्ट संकेत दिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।